मूल्य गुणस्तरीय सामान खाद्य वस्तु छोपौँ। पसलमा सबैले देख्ने गरी मूल्य सूची राखौँ। बढी मूल्य नलिउँ, बढी मूल्य नलिउँ, बढी मूल्य नलिउँ, नलिउँ, नलिउँ। सामान बेच्दा कसैले नि म्याद गुज्रेको नदिउँ। सामान बेच्दा कसैले नि म्याद गुज्रेको नदिउँ। हो, नापतौल कम गुणस्तरहीन सामान बिक्री गर्दा दण्ड जरिवाना हुन्छ, बुझौँ कानुन उल्लङ्घन गर्दा, कानुन उल्लङ्घन गर्दा। बढी मूल्य नलिउँ, बढी मूल्य नलिउँ, बढी मूल्य नलिउँ, नलिउँ, नलिउँ। बिल बिजक बिना कुनै सामान नलिउँ नदिउँ। बिल बिजक बिना कुनै सामान नलिउँ नदिउँ। हो, उपभोक्ताले सामान किन्दा लेबल हेर्ने गरौँ। उपभोग्य म्याद बाँकी रहेका सामान खरिद गरौँ, सामान खरिद गरौँ। बढी मूल्य नलिउँ, बढी मूल्य नलिउँ, बढी मूल्य नलिउँ, नलिउँ, नलिउँ। गलत कार्य गर्ने विरुद्ध उजुरी गर्ने गरौँ। गलत कार्य गर्ने विरुद्ध उजुरी गर्ने गरौँ।
खाइन्छ अब मजाले। के हो बुढी, तिम्रो अनुहार त आज बादल लागेको आकाश जस्तो अँध्यारो पो देख्छु त। के भयो? गम गम खाना नखाएर?
होइन, मुख उज्यालो बनाउनको लागि के चाहिँ खुसीको कुरा छ यो घरमा?
भएछ के?
हामीसँगै किराना पसल खोल्नेले थापेको 2-3 वर्षमै कहाँबाट कहाँ पुगिसक्यो प्रगति गरेर। आज डेढामा फर्किने बेलामा त्यसको स्वास्नीलाई भेटेको थिएँ, थाहा छ के भन्यो?
अब मसँग गरे भए पो थाहा हुन्छ त, तिमीसँग गरेको कुरा मलाई के थाहा हुन्छ? के भन्यो?
हिजो मात्रै 40 लाखमा जग्गा पास गरे रे।
राम्रै भएछ त।
के को राम्रो हुनु नि? अब अरूले गरेको प्रगतिमा दङ्ग परेर बस्ने हामी? यस्तै पारा हो भने भोलि झुल्किने पनि पैसा नहोला र लामखुट्टे मार्न पनि प्याट प्याट गरेर हातले पड्काएर बस्नु पर्ला। खान्न म खाना साना, चाहिए आफै थपेर खानु।
बाबा, मम्मी किन रिसाउनु भएको?
तिम्रो मम्मी यस्तै हो छोरी, औँसीको रात जस्तो।
बाबा, म हजुरलाई खाना थपिदिउँ?
निदा आयो कि क्या हो? हेर, आफ्नो जे छ त्यसैमा चित्त बुझाउन सक्नुपर्छ। अरूले घोडा चढ्यो भन्दैमा आफूले धुरी चढ्ने कुरो आउँदैन। हाम्रो पनि ठिकै छ नि, दुई छाक खाना लाउन पुगेकै छ, मेहनत गरिराखेकै छौँ। ढिलो चाँडो हाम्रो पनि त हुन्छ नि, चिन्ताको बात छैन क्या। नरिसाउन। खुब छोरो छोरो भनेर उम्लिन्छौ, बुढोलाई खाटबाट भुइँमा खसालेपछि हुन्छ छोरो?
आज चाहिँ कति भएछ व्यापार?
आज पनि राम्रै भएछ।
जे जस्तो भए पनि व्यापार चाहिँ राम्रै हुन्छ है हाम्रो पसलमा।
तिम्रो बुढाले दिमाग कस्तो चलाउँछ, त्यसै व्यापार राम्रो भएको हो र?
हो त। अनि जग्गा त भयो, घर चाहिँ कहिले बनाउने नि?
पख न, यस्तै हिसाबले पसलबाट आम्दानी भइराख्यो भने 1-1.5 वर्षमा त बनाइहालिन्छ नि।
ए बुढो, हामीले त्यो पसलमा म्याद सिधेको सामान बेचिरहेछौँ, ग्राहकलाई ठगिरहेछौँ, केही अप्ठ्यारो त पर्दैन?
केही अप्ठ्यारो हुँदैन, अहिलेसम्म केही भएको छैन, चिन्तै लिनु पर्दैन।
त्यो हाम्रो अगाडिको पसले छ नि, हो त्यसलाई बाटोमा भेट भएको थियो, जग्गा पास गरेर आएको भने त हेरे हेरे भयो।
हेरा हेरे त भइहाल्छ नि, उसको बुढाले अहिलेसम्म एक आना जग्गा किन्न सकेका छैन। अहिलेको जमानामा सत्य हरिश्चन्द्र बन्न खोज्छ, ग्राहकलाई भगवान सरी मान्छ, ठग्नु हुँदैन ढाँट्नु हुँदैन भन्छ। त्यही भएर त्यसको घरमा कहिल्यै शान्ति हुँदैन, जहिले झगडा।
छोडिदिनुहोस्, अर्को कुरा के गर्ने, निन्द्रा पनि लाग्यो, जाउँ सुत्न।
ल ल जाउँ।
होइन, अहिलेसम्म पनि रिसाइरहेको छौ क्या हो तिमी? नरिसाउ न।
छैन, किन रिसाउनु म? बरु तपाईँलाई पसल खोल्न ढिला भइसक्यो, चिया खाएर छिटो जानुहोस्, म खाना लिएर उतै आउँछु।
ओ केटा, प्याकिङ सक्यो?
प्याकिङ त सक्यो साउजी, पल्लो गोदाममा 100 कुइन्टल जति चामल ढुसी परेछ, फोहोरमा फालिदिनु त होला नि।
धेरै जान्ने हुने होइन केटा, तँलाई कसले भन्यो फोहोरमा लगाएर फाल्ने भनेर? सबै बोरा खोलेर एउटा किलो एउटा किलो गरेर मिसा न।
हुन्छ साउजी। ओ केटा, त्यो सबै बोरा तल झार्नु त, सबै खोल्नु पर्छ।
ला, यसको पनि डेट एक्सपायर भएछ, तर केही छैन, यसलाई पनि तल आउँछु म।
बाबु चियापत्ती दिनुहोस् न,
ल लिनुहोस् आमा।
एउटा हर्लिक्स पनि दिनु न बाबु।
अघिको डेट एक्सपायर हर्लिक्स यसैलाई भिराउनु पर्यो। ल लिनुहोस्।
कति पैसा भयो त बाबु?
530 भयो आमा।
सर मलाई बोलाउनु भयो?
ए अँ, अनि मैले भने जस्तै प्याकिङ गरिस्?
गरेँ सर, गरेँ। हजुरले भने जस्तै कुनैमा 27 केजी, कुनैमा 28 केजी, कुनैमा 29 केजी, लेबर चाहिँ 30 केजीको बनाएको छु।
राम्रो, धेरै राम्रो।
हिजो राति रिसाएर हो कि आजको खाना चाहिँ तिमीले गजबै बनाएकी थियौ।
यी सामानहरू किन यहाँ राखेको बुढा?
यी जम्मै डेट सिद्धिएको सामानहरू हुन्, यसलाई फेरि अरू सामानसँग नमिसाउनु नि।
ए ल नचाहिने कुरा, कसले यहाँ डेट सेट हेरिराखेको हुन्छ? राख्नुहोस् त खुरुक्क।
त्यसो भनेर कहाँ हुन्छ? त्यसरी ग्राहकको विश्वासमाथि घात गर्नु हुँदैन। के भन्यौ तिमीले?
खै के हो के हो, तपाईँको कुरा तपाईँ जान्नुहोस्।
साहुजी, चिउरा चाहिएको थियो, केजीको कसरी होला?
ऊ त्यो बोर्डमा हेर्नुहोस् त हजुर, त्यहाँ कुन सामानको कति मूल्य पर्छ भन्ने छर्लङ्ग हुने गरी मूल्य सूची टाँगिदिएको छ।
त्यहाँ हेर्नुहोस् न।
ए, हजुरको पसलमा त स्पष्टसँग कुन सामानको कति मूल्य पर्छ भनेर मूल्य सूची राख्नु भएको रहेछ।
हो नि हजुर, यसो गर्नु त हाम्रो कर्तव्य नै हो नि।
अब यसरी नै सबै पसलहरूमा मूल्य सूची राखियो भने त धेरै सजिलो हुने रहेछ नि है साहुजी। जे होस्, तपाईँको व्यापार गर्ने तरिका चाहिँ साह्रै मन पर्यो साहुजी। ल त 1 किलो चिउरा जोखिहाल्नुहोस् त।
अनि साहुजी, यो ढुङ्गाले तौलेको तौल पुग्छ त भने?
पुग्छ होइन भाइ, बढी नै भइरहेछ। ओ ल भयो, मैले यो 1 किलोको थक बनाएको, 1 किलोभन्दा बढी नै छ यो।
खै साहुजी, तपाईँले धेरै छ भनेर त भन्नुभयो, तर यसरी गरेको व्यापार मलाई राम्रो लागेन है।
नराम्रो लाग्यो लिएर नजाउँ त, कस्तो कुरो गर्छ।
त्यसो भनेर भन्न खोजे होइन नि साहुजी, यसरी ढुङ्गा राखेर तौलेको तौल पुरा हुँदैन भनेर पो भने त। कति पैसा हो?
60 रुपियाँ भयो। पसलमा पनि कस्तो कस्तो मान्छे आउँछ।
ए साहुजी नमस्ते है, नमस्ते।
नमस्ते नमस्ते। अनि चामल कस्तो खालको आएको छ त?
ए साहुजी फर्स्ट क्लास आएछ। बरु कुरा सुन्नु, कुनै कुनै बोरामा 28, कुनै बोरामा 29, कुनै बोरामा 27 गरेको छ। तपाईँले चाहिँ 30 भनेर बेच्नु होला नि। कुरा बुझ्नुभयो होइन?
ह्या तेरे, त्यही कुरो बुझेर भएर त म अरू उद्योगबाट सामान्य झार्दिनँ, तपाईँकोबाट मात्रै झार्छु।
तर साहुजी यो कुरो चाहिँ अलिक गोप्य रहनुपर्छ नि।
तपाईँ यसमा पिरै नगर्नुहोस् न, यो कुरा कतैबाट पनि फुस्किँदैन।
ल ल ठिक छ, ल लागेन।
के खाने हजुर, के ल्याउँ?
खै साहुजी, यसो खाजा खाउँ भनेर छिरेको, हामीले खाने जेरीमा माउरी नै माउरी उडिरहेछ।
अब के कुरा गर्नुहुन्छ हजुर, जेरीमा मौरी नउडे चरा उड्छ त हजुर। त्यो पनि भर्खरै पकाएको जेरी हो, ल्याउ।
नखाऊ होला साहुजी, यस्तो खानेकुरा त छोपेर पो राख्नुपर्छ त। यसरी खानेकुरा खुल्ला राख्दाखेरि बाहिरका फोहोरहरू उडेर आएर बस्छ, बुझ्नुभयो? खानेकुरा प्रदूषित हुन्छ अनि यस्तो खानेकुरा खाइसकेपछि स्वास्थ्यलाई असर गरिहाल्छ नि।
ओए, नखाने भएपछि जाउँ न त अर्को होटलमा, के पाठ पढाएर हिँडी जाउँ।
साहुजी दुईटा खाजा दिनुहोस् त।
ए ल भइहाल्छ नि, बस्दै गर्नुहोस् है। ए केटा, त्यहाँ दुईटा खाजा लगिदिनु त, छिटो गर।
चिसो खानु मन लाग्यो।
भन्दाले मागिहाल्छु नि। चिसो पनि दुईटा है।
दुईटा चिसो दुईटा चाउमिन। ए केटा, त्यहाँ दुईटा चिसो र चाउमिन लगिदिनु, छिटो छिटो गर।
पैसा दिँदै गर, म तय लिएर आउँछु है।
दिनु पर्दैन, उहाँले हामीलाई उल्टो पैसा दिनुपर्छ, त्यो पनि 5000 रुपियाँ। बुझ्नुभयो साहुजी?
होइन, होटेलमा आएर टन्न खाने अनि उल्टै पैसा पनि मैले तिर्नुपर्ने, खुसी कि क्या हो?
त्यस्तो फोहोर ठाउँमा पकाएर खुवाउने, हाम्रो ज्यानमाथि खेलवाड गर्ने, हाम्रो स्वास्थ्यमा असर गर्न सक्छ। त्यही भएर अस्पताल जानको लागि उपचार खर्च मागेको।
राम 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 राम। होइन, यो मान्छेलाई कसले पठायो किचनमा?
कसैले नै पठाएको होइन साहुजी, टोयलेट जाँदाखेरि देखेको। एउटा कुरा राम्ररी ध्यान दिनु साहुजी, यस्तो होटेल चलाउँदाखेरि राम्रो पानी प्रयोग गर्नुपर्छ, सफा भाँडा प्रयोग गर्नुपर्छ र नबिग्रिएको खानेकुराहरू प्रयोग गर्नुपर्छ। खाना खान बस्ने कुर्सी टेबल सधैँ सफा राख्नुपर्छ। फेरि कसैले उजुरी गरिदियो भने जेल पो परिन्छ त। बुझ्नुभयो साहुजी?
बुझेँ हजुर बुझेँ। यो जेल सेल जाने कुरा नगरौँ। अहिलेसम्म जे जे भयो भयो, आजकै मितिबाट यो होटेलको सबै सामान चेन्ज गरेर सफा सुग्घर राखेर खुवाउने गर्छु। एकपल्टलाई माफी पाऊँ।
जे होस् कुरा बुझेर सुध्रिन्छु भन्नुभयो साहुजी, खुसी लाग्यो। तर अर्को पटक आउँदा चाहिँ यस्तो नहोस्। जाउँ।
जे होस् केटाहरूले राम्रै कुरा सिकाएर गए। ए केटा, ल आजबाट सब सामान चेन्ज गरेर नयाँ तरिकाले होटेल चलाउनुपर्छ। ल सुरु गर तिमीहरू। ल म पनि आएँ।
दालमा नि दालभन्दा ढुङ्गा बढी छ, केलाएर नि सकिने जस्तो छैन सर।
ओ बेटा, काम भटाभट भइरहेको छ होइन?
काम त भइरहेछ साहुजी, दालभन्दा नि दालमा त ढुङ्गा बढी छ त।
नगर, जान्नु पर्छ। म जे भन्छु त्यही काम गर्न। तिमीहरू काम भनेको जोख्ने, प्याकिङ गर्ने, ढुङ्गा केलाएर बस्ने हो।
ल साहुजी, मेरो सामान कति भएछ बिल बनाइदिनु त।
जो अब 300 रुपियाँको सामान किनेको छ, के को बिल?
त्यसरी कहाँ हुन्छ साहुजी, जतिसुकै सामान किनौँ न, बिल दिनु हाम्रो अधिकार हो अनि बिल दिनु तपाईँको कर्तव्य पनि हो। मलाई त बिल चाहिन्छ।
अब हामीले अहिलेसम्म कसैले बिल दिने गरेका छैन, तपाईँले भनिहाल्नुभयो।
अनि यस्तो खाली कागजमा पो बिल? हेर्नुहोस् साहुजी, यस्तो कार्य भनेको उपभोक्ता हित विपरीत हो। उस्तै पऱ्यो भने तपाईँलाई कारवाही पनि हुनसक्छ।
अ भाइ, कारवाही गर्ने चाहिँ तिमी को? पसलमा सामान किन्न आएको हो, सामान लिएर जाने हो, कुरा बुझ्यो हो?
बुझ्यो बुझ्यो, राम्रैसँग बुझ्यो। ल पैसा।
100 रुपियाँ खै, 200 मात्र छ यहाँ।
ए यहीँ छुटेछ। ल।
कस्तो कस्तो पसलमा आउँछ भनेको।
ओ केटा, यो सबै ग्यास गोदाममा लगेर कसैले थाहा नपाउने गरी राख्नु। उता तराईमा आन्दोलन होला जस्तो छ, कुरा त बुझ्यौ नि।
कति पैसा भयो त बाबु?
पर्खनुहोस् है बा, म बिल बनाइदिन्छु।
बिल चाहिँदैन बाबु, कति पैसा भयो भन्नुहोस् न।
त्यसो भनेर कहाँ हुन्छ बा, बिल त काट्नु परिहाल्यो नि। बिल काटियो भने नि सरकारलाई राजस्व उठ्छ। त्यसरी उठेको राजस्वबाट देश विकासमा ठुलो टेवा पुर्याउँछ। अनि केही गरी तपाईँले लगेको सामान बिग्रेको सडेको भेटियो भने तपाईँसँग बिल भयो भने सामान फर्काउन पनि सजिलो हुन्छ। कुरो बुझ्नुभयो त? त्यसैले बिल त काट्नु परिहाल्छ नि। जम्मा 720 भएछ बा। लिनुहोस्।
के भन्नु पऱ्यो साहुजी? खोइ ग्यास त छैन जस्तो छ।
मैले बुझेअनुसार अझै 2-4 महिनै बन्द होला जस्तो छ, तर तपाईँ पिर नगर्नुहोस्, यहाँ म कहाँ रहेछ भने म व्यवस्था गरौँला, डबल पर्छ नि। ल हस्।
यसरी ढुङ्गाले सामान जोखेर त हुँदैन नि साहुजी।
सबैलाई हुने, तिमीले नहुने भन्ने के छ र? तिमीले त अझ बढी नै दिएछु मैले।
खोइ एउटा जुस पनि दिनुहोस्।
ल।
के हो साहुजी, तपाईँको त पसलमा मूल्य सूची पनि टाँस्नु भएको छैन, सामान पनि डेट एक्सपायर भएको राख्नु भएको छ, ढकको ठाउँमा ढुङ्गा राख्नु भएको छ, यसरी त भएन नि साहुजी।
भयो भएन भनेर भन्ने तिमी को? मन लागे लिएर जाऊ, मन नलागे लिएर नजाऊ। धेरै जाने हुने नि भाइ, खुरुक्क सामान किनेको पैसा तिरेर जाऊ। अहिले फेरि पुलिस बोलाएर चौकीमा जाग्दिला नि फेरि।
उहाँलाई चाहिँ होइन, तपाईँलाई कारवाही गर्नुपर्ने भएको छ।
म चाहिँ अनुगमन गर्न आएको।
देख्यौ त गलत कामको परिणाम।
तपाईँ पनि यहाँ?
गुणस्तरयुक्त उपभोग्य वस्तु तथा सेवाको सहज र सर्वसुलभ आपूर्तिको व्यवस्था मिलाउन उद्यमी, व्यापारी, व्यवसायी र उपभोक्ताहरू जिम्मेवार बनौँ।